कुनै समयमा उच्च शिक्षाका लागि पहिलो रोजाइको देश मानिने अस्ट्रेलियामा अध्ययन गर्न अब मध्यम वर्गका नेपाली विद्यार्थीका लागि थप चुनौतीपूर्ण बनेको छ। अस्ट्रेलियाली अध्यागमन नीतिमा भएका कडाई र नयाँ नियमले नेपाली विद्यार्थीको संख्या उल्लेख्य रूपमा घटाएको छ। नेपालबाट अस्ट्रेलियामा अध्ययन गर्न भिसा आवेदन गर्ने विद्यार्थीको संख्या आर्थिक वर्ष 2024मा पहिलो 4 महिनामा 8,200बाट घटेर यस वर्षको सोही अवधिमा 3600मा सीमित भएको छ। भिसा आवेदनका लागि आवश्यक कागजात कडाइका साथ जाँचिने र आर्थिक रूपमा सबल विद्यार्थीलाई मात्र प्राथमिकता दिइने भएकाले मध्यम वर्गका विद्यार्थीले भिसा पाउन थप कठिनाई झेलिरहेका छन्। कोभिड अघि झण्डै 90% भिसा स्वीकृत हुने गरेकोमा यो संख्या हाल घटेर 67%मा झरेको छ। सन् 2023 र 24मा 42,000 भिसा आवेदकमध्ये 19,000 मात्र सफल भएका थिए। यसले गर्दा विद्यार्थीहरूमा अस्ट्रेलियाप्रति वितृष्णा बढेको देखिन्छ। अस्ट्रेलियाले विद्यार्थी भिसा प्रणालीलाई थप व्यवस्थित बनाउन सिम्प्लिफाइड स्टुडेन्ट भिसा फ्रेमवर्क अर्थात् SSVF लागू गरेको छ। विश्वविद्यालयहरूलाई एसेसमेन्ट लेभल अनुसार वर्गीकरण गरिएको छ, जसमा लेभल 1मा रहेका प्रतिष्ठित विश्वविद्यालयमा भर्ना पाउन सजिलो भए पनि कागजातको कडाइका कारण अधिकांश नेपाली विद्यार्थीलाई समस्या परेको छ। त्यसैगरी विद्यार्थीले काम गर्न पाउने समय 2 सातामा 48 घण्टा सीमित गरिएको छ भने अङ्ग्रेजी परीक्षामा आवश्यक नतिजा र देखाउनु पर्ने ब्याङ्क स्टेटमेन्टको रकम 17%ले बढाइएको छ। यी नियमले मध्यमवर्गीय विद्यार्थीको पहुँच झन खुम्चाएको छ। नेपालबाट अस्ट्रेलिया भिसा आवेदन गर्नेहरूको संख्या घट्दा नेपालका परामर्शदाताले विद्यार्थीलाई अन्य देश रोज्न सल्लाह दिन थालेका छन्। अस्ट्रेलियामा हाल 63,972 नेपाली विद्यार्थी अध्ययनरत छन्, जसमा अधिकांश अनसोर अर्थात् अस्ट्रेलियामै रहेका विद्यार्थी हुन्। तर नयाँ नियमका कारण अनसोर विद्यार्थीले पनि समस्याहरू भोग्नुपर्ने सम्भावना छ।